Hello and namaste, this is me Anmol KC र तपाईँहरू हेर्दै हुनुहुन्छ KTV Media. Like, share and subscribe.
गर्छौँ।
अनि घरमा चाहिँ के भन्नुहुन्छ?
ध प म ग रे प म ग रे सा।
कसैले बुझेन मेरो मनको बहला। अनि त्यो दिन अनि कस्तो अँध्यारो ठाउँमा पढेँ है म। अनि सरलाई, सर मैले त यहाँ लेख्न सक्दिनँ, मलाई झ्यालतिर राखिदिनु न, त्यहाँ उज्यालो आउँछ भनेर सरले वास्तै गर्नु भएन, अनि सुन्नु भएन। अनि त्यसपछि मलाई एकदमै रुन मन लाग्यो। म क्वेसन पेपर छोडेरै म बाहिर गएर रोएँ कि मलाई।
नमस्ते, केटिभी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। केटिभी मिडियाको साथमा रहेको छु म सुशील र आज पनि हामी एउटा विशेष कुराकानीको साथमा उपस्थित भइसकेका छौँ र आजको कुराकानी अझ विशेष रहनेछ। आज दुईजना बहिनीहरू हुनुहुन्छ मसँग कुराकानी गर्नको लागि। उहाँहरू चाहिँ दृष्टिविहीन हुनुहुन्छ। उहाँहरूको आँखाले संसार नदेखे पनि उहाँहरूमा चाहिँ धेरै प्रतिभाहरू लुकेर बसेका छन्। ती प्रतिभाहरू बाहिर लिएर आउनेछौँ आज हामी। यस्तै गरी उहाँहरूको दिनचर्या कसरी बितिरहेको छ, के गर्दै हुनुहुन्छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। आज कुराकानीको लागि मसँग दुईजना दिदी बहिनी नै हुनुहुन्छ। उहाँहरू पूजा कुमाल, यस्तै गरी आरती कुमाल, दुईजना दिदी बहिनीहरू चाहिँ हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्छौँ। पूजा र आरतीलाई स्वागत छ।
हजुर, धन्यवाद।
के छ खबर? आराम हुनुहुन्छ दुवैजना?
एकदमै आरामै भन्नुपर्छ।
ओके, अनि के छ आरती पनि आराम?
म पनि आरामै छु।
ओके, अनि के छ आजभोलि के गर्दै हुनुहुन्छ तपाईँहरू दुवैजना चाहिँ अहिले?
आजभोलि अब ब्याचलर क्लियर गरेँ के अरे, अनि यत्तिकै छ। म्युजिक सिकिन्थ्यो, अनि म्युजिक पनि बिचमा अब छुड्यो कि अहिले भनौँ न, अब छुट्यो त्यही केही त्यस्तै अब केही कारणले गर्दाखेरि अब घरमै छौँ, प्र्याक्टिस गर्दै म्युजिकहरू, अनि त्यत्तिकै छौँ घरमा।
ओके, क्लास नगए पनि घरमै बसेर प्र्याक्टिस गरिरहनु भएको छ दुवैजनाले।
हजुर।
ओके, म एकपटक तपाईँहरूको पहिलाको समयमा जान्छु है। तपाईँहरू चाहिँ कहिलेदेखि चाहिँ तपाईँहरूले देख्न छोड्नुभयो अथवा जन्मिँदै यस्तो थियो, के छ त्यो पहिलाको समयलाई एकचोटि हामी फेरि सम्झौँ है।
हुन्छ।
कहिलेदेखि हो तपाईँहरूले चाहिँ यसरी देख्न छोड्नु भएको, तपाईँहरूले आफ्नो ज्योति गुमाउनु भएको चाहिँ कहिलेबाट?
हामी चाहिँ पहिला जन्मदैखेरिबाट नै आँखा नदेख्ने भन्नाले चर्को घाम पर्दाखेरि चाहिँ हामीले देख्ने होइन, मान्छेहरू पनि चिन्ने, अनि किताबको अक्षरहरू पनि सबै पढ्न सक्ने, अनि रातमा नदेख्ने, फेरि बादल लाग्यो भने पानी पऱ्यो भने पनि नदेख्ने, अनि भित्र अँध्यारोमा अलिकति छाया ओझेल पर्ने बित्तिकै चाहिँ नदेख्ने त्यस्तो थियो।
हजुर।
अनि पछि फेरि मसिकै अक्षर पढ्दै पढ्दै जाने क्रममा 12 क्लास पुग्दाखेरि चाहिँ म चाहिँ घाममा पनि नदेख्ने भएँ, अक्षरहरू केही पनि देख्ने नसक्ने। अहिले चाहिँ अलिअलि मान्छेहरू देख्छु छाया छाया, अनि गाडीहरू बाटोहरू हल्का छाया छाया देख्छु, अरू चाहिँ देख्दिनँ।
ओके, आरती पनि पहिलादेखि नै हो?
म पनि पहिलादेखि नै हो, सेम हो दिदीको र मेरो केस त होइन। तर मेरो चाहिँ यो ब्याचलरको थर्ड इयरको इक्जाम दिएपछि सेम दिदीको जस्तै भयो, आँखाको ज्योति झनै गुम्यो। मैले पनि अक्षर देख्न छोडेँ। अब 12 क्लास यो थर्ड इयरको इक्जामसम्म चाहिँ मैले आफैले घाममा बसेर दिदीलाई आफू पनि पढ्ने र मैले पढेर सुनाउने पनि गरेर त्यसरी इक्जाम दिएको हामीले चाहिँ।
कस्तो हुँदो रहेछ होइन, लाग्छ होला नि त अरूले जस्तै मैले पनि यसै संसार देख्न पाएँ होइन। त्यसरी अहिले तपाईँहरूले जस्तो घाम, चर्को घाम लाग्दाखेरि चाहिँ अलिअलि देख्नुहुन्थ्यो पहिला, अहिले त्यो पनि चाहिँ एकदम कम भइसकेको छ। कस्तो अनुभव हुन्छ आफूलाई?
अब त्यो त कस्तो हुन्छ भने अब नदेख्दाखेरि त अब गाह्रो नै हुन्छ, हिँड्न पर्यो, हिँडडुल गर्दाखेरि, अनि फेरि कहीँ अब पढेर पनि जबको अब व्यवस्था छैन होइन, सरकारले अब त्यस्तो किसिमको हाम्रो लागि भनेर छुट्टै रोजगारको व्यवस्था पनि गरेको छैन। अनि त्यसमा पनि अब कहीँ पनि जुनै पनि ठाउँमा जाँदाखेरि हामीलाई हरेक व्यक्तिको साथ चाहिने कि सहारा। अब बाटो क्रस गर्नु पर्यो, अब कहीँ कुनै ठाउँमा जानु पर्यो, अब घरबाट बाहिर निस्किने बित्तिकै त अब अर्को व्यक्तिको आवश्यकता परिहाल्ने कि त्यस्तो देख्दाखेरि चाहिँ आफूलाई नै अलिकति दुःख लाग्छ, यही हो।
आरतीलाई कस्तो लाग्छ?
मलाई पनि त्यही हो, अब जे गर्न पनि एकजना साथी नभए नहुने, एकदमै गाह्रो हुने, नदेख्ने भएपछि त अब गाह्रै हुने, जे गर्दा पनि है दुःखै लाग्छ। दुःख लागे पनि अब ठिकै छ, जे छ त्यसैमा सन्तुष्टि हुनुपर्छ भन्ने लाग्छ।
हजुर, यो के छ तपाईँहरूको आँखाको उपचारै नहुने भएको हो पहिलादेखि नै त्यस्तो हो कि के हो अवस्था खासमा?
पहिला चाहिँ डाक्टरहरूले भिटामिनको अभावको कारणले गर्दा भनेर भिटामिन जब जहिले हस्पिटल गयो फेरि भिटामिनको अभावले हो भनेर भिटामिनहरू दिने गर्थे होइन। धेरै धेरै भिटामिनहरू खायौँ हामीले आँखाकै लागि। अनि हरियो सागसब्जीहरू पनि प्रशस्त मात्रामा खानुपर्छ भन्ने कुरा पनि आयो। अनि त्यसरी नै गर्दै गयौँ। अनि पछि जति भिटामिन खाँदा जति जे गर्दा पनि नभएपछि डाक्टरले अन्तिममा अब हुँदैन नै भन्ने कुरा आयो। अब चेन्ज गर्न पनि नमिल्ने अर्को आँखा फेर्न र अनि अपरेसन गर्न पनि नमिल्ने रे। अनि यत्तिकै हो। अब
कहिले त्यस्तो कुनै दिन चाहिँ होइन अलिकति साह्रै नराम्रो लागेको, यही कारणले गर्दाखेरि नराम्रो लागेको त्यस्तो केही क्षण छ आरती, त्यस्तो केही छ?
मेरो चाहिँ छ एकदमै नराम्रो, म रोएको क्षण पनि छ। जुन टेस्टको इक्जाममा चाहिँ मलाई अहिले भन्दाखेरि पनि आँसु आउँछ है त्यो क्षण सम्झिँदा। टेस्टको इक्जाम थियो, अब बिहानै 7 बजेदेखि सुरु इक्जाम। त्यति बेला सुरुको दिन चाहिँ इङ्ग्लिसको इक्जाम थियो, अनि बाहिर बसेर लेख्नुपर्ने हामीले। त्यो दिन जाडो महिना है, अनि कुहिरो लागेको थियो, अँध्यारो अँध्यारो थियो, अनि अक्षर पनि राम्रोसँग नदेखिने। अब त्यस्तो बेलामा त हामीले देख्थेनौँ कि घामको उज्यालोमा मात्र देखिने, अनि अलिकति धमिलो दिनमा त गाह्रै हुन्थ्यो। अनि सरलाई भने, सर हामीले देख्न गाह्रो हुन्छ, क्वेसन ठुलो बनाएर ल्याइदिनु न भन्यौँ होइन। त्योभन्दा पनि लाइन छैन भन्नुभयो क्या सरले, प्राविधिक गडबडी देखाउनु भयो भन्नुभयो। अनि त्यसपछि त्यो दिनमा अनि केही लेख्नै सकेनौँ कि, एकदमै दुःख लाग्यो, एकदमै कस्तो नदेख्ने भएपछि यस्तै हुँदो रहेछ, जेमा पनि बाधा गर्ने यो आँखाको कारणले भन्ने मनमा त्यस्तो फिल भयो है। अनि पछि अनि त्यही पनि मैले अलिअलि देखेको चाहिँ दिदीलाई पनि भन्दै, आफू पनि क्वेसन सुनाउँदै आफू पनि लेख्दै गरेको थिएँ। त्यसपछि अनि लेख्नै सकेनौँ कि झन् अब जाडो महिनाको बेला त हो, कुहिरो त्यस्तो लागेको थियो, अनि लेख्न नसकेपछि सरहरूले पनि अब त्यो वास्ता गर्नु भएन। अनि टेस्ट बोर्डको सर एकजना सर आउनुभयो कि निरीक्षण गर्नलाई, अनि कस्तो छ नानी, के के हुँदैछ, राम्रै छ नि, राम्रैसँग लेखेछौ नि तिमीहरूले भन्नुभयो सरले। अनि त्यसपछि आफूलाई मनमा कस्तो भइरहेको थियो, अब सबै क्वेसनको एन्सर लेख्न पनि सकिरहेको थिएन नदेखेको कारणले गर्दा। अनि सबै कुरा समस्या बतायौँ सरलाई, यस्तो यस्तो भयो सर, हामीले लेख्न पनि सकेनौँ, के गर्ने भन्ने सबै समस्या बताएपछि अनि सर जानुभयो, म हेर्छु भन्नुभयो कि। अनि अर्को दिन अन्तिम दिन फेरि लिसनिङ स्पिकिङ थियो नि त हाम्रो, अनि त्यो दिनमा पनि अब उज्यालोमा राखिदियो भने त देख्थ्यौँ कि लेख्न सक्थ्यौँ। अनि त्यो दिन अनि कस्तो अँध्यारो ठाउँमा परेँ है म, अनि सरलाई, सर मैले त यहाँ लेख्न सक्दिनँ, मलाई झ्यालतिर राखिदिनु न, त्यहाँ उज्यालो आउँछ भनेर सरले वास्तै गर्नु भएन, अनि सुन्नु भएन। अनि त्यसपछि मलाई एकदमै रुन मन लाग्यो, म क्वेसन पेपर छोडेरै म बाहिर गएर रोएँ कि मलाई त्यो क्षण अझै पनि म बिर्सनै सक्दिनँ, मलाई अहिले पनि एकदमै नरमाइलो लाग्छ।
भनेपछि त्यो बेलामा चाहिँ अलिकति अपहेलित महसुस भयो आफूलाई नै होइन?
हजुर हजुर।
हजुर। अनि पूजाको के छ त्यस्तो कुनै दिन त्यस्तो आफूले आफूलाई त्यस्तो महसुस भएको, जस्तो आरतीको त कुरा भइहाल्यो?
अब मेरो पनि अब हामी दुवैजना सँगै थियौँ होइन, पहिलेदेखिबाट सँगै पढेको। अनि फेरि 12 क्लासमा पुगेपछि मेरो आँखा बन्द भएपछि बहिनीको चाहिँ मसीको अक्षर पढ्ने त्यो शक्ति चाहिँ थियो होइन। त्यतिखेरसम्म घाममा बसेर बहिनीको ब्याचलर क्लियर गरेपछि चाहिँ बन्द भएको। अनि बहिनीले पढेर सुनाउने, मैले सुन्ने र हामी दुवैजना सँगै इक्जाम दिने, कलेज जाने त्यस्तै गर्थ्यौँ। अनि बहिनीको र मेरो त्यो छेड छ नि टेस्टको जुन घटना, त्यो हाम्रो सँगै भएको हो होइन।
अनि सँगै भएपछि त्यतिखेर चाहिँ एकदमै नरमाइलो त्यो दिन जस्तो हामी कहिले पनि रोएको थिएन कि। किन भन्दा अब 1 घन्टा बितिसक्यो, 2 घन्टा बितिसक्यो, हामीले केही पनि लेखेको छैन। अनि अझसम्म पनि सरहरूलाई कुनै वास्ता पनि थिएन। हुन त त्यस्तै थियो होला त्यो बेलामा, अब लाइन पनि गएको थियो होला। अनि तर हामीले लास्टमा अन्त त कपी चाहिँ त्यसै नै बुझाउनु पऱ्यो खाली नै। अनि त्यो खाली बुझाइसकेपछि पछि टेस्ट बोर्डको सरले हामी सहयोग गर्छौँ, हामीले सबै कुरा राख्यौँ कि सरले आएर सोध्नुभयो, अनि तिमीहरूको जाँच कस्तो भइरहेछ नानी हो भनेर भन्नुभएपछि हाम्रो इक्जाम यस्तो यस्तो भयो, फर्स्ट इक्जामै यस्तो भयो सर भनेर कुरा राख्दाखेरि सरले म हेर्छु। त्यतिखेर टेस्ट बोर्डमा पनि पास भयौँ, किन भन्दा त्यो सरहरूको हात थियो होइन। त्यो सर जुन सर हुनुहुन्थ्यो हामीलाई सहयोग गर्ने, उहाँलाई मैले यो च्यानलबाट नै भन्छु कि उहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ।
सरको नाम पनि के होला?
सरको नाम त मलाई याद भएन त्यतिखेर, अब सोध्ने त्यो उनै थिएन।
ओके।
अनि उहाँलाई चाहिँ एकदमै म अहिले पनि सम्झन चाहन्छु कि जुन सर हुनुहुन्थ्यो उहाँले त हामीलाई त चिन्नुहुन्छ नि त, हामीलाई नचिने पनि। अनि र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि अर्को दुःखको पल पल दुःख त अब त्यस्तो छ्यास छ्यास त आइ नै रहन्थ्यो होइन। जब क्लासमा गइन्थ्यो नि त, अब भित्र त पटक्कै पनि नदेख्ने पहिलेदेखिबाट। अब जब भित्र क्लासमा गइसकेपछि त हामी मात्र सुनेको भरमा मात्र बस्नुपर्ने। अब सबैले नोटहरू लेखिरहेछ, अब पढिरहेको हुन्छ क्लासमा, हामी चाहिँ मात्र सुनेर बस्नुपर्ने। अझ त भन्दा म्याथको पालोमा चाहिँ अब बोर्डको अक्षर पनि नदेख्ने कारणले गर्दाखेरि नै हामीलाई चाहिँ असाध्यै त्यो म्याथको पालोमा चाहिँ हामीलाई कस्तो भित्रभित्रै के कस्तो म पनि देख्ने भएको भए हामीले पनि अब त्यो हिसाबहरू गर्थ्यौँ होला, सिक्थ्यौँ होला भन्ने जस्तो कि त्यो एकदमै दुःख लाग्थ्यो कि त्यति बेला चाहिँ।
ठिक छ, त्यो पढाइका कुराहरू भए होइन।
हजुर।
तपाईँहरूलाई चाहिँ जीवनमा केही गर्न मन लागेको हुन्छ नि त, म यस्तो गर्छु जीवनमा चाहिँ यो बन्ने मेरो लक्ष्य छ, त्यस्तो केही छ?
अब जीवनमा गर्ने उद्देश्य भनेको चाहिँ हामी एउटा गायिका बन्छु भनेर त्यो नै उद्देश्य हो होइन। अनि त्यो गायिका बन्नको लागि अब पनि आफूले मेहनत सँगसँगै अब आर्थिकको कुरा पनि आउँछ। अनि त्यसमा पनि अझै मैले आफ्नै शब्दहरू पनि केही गीतहरू बनाएकी छु होइन। अनि त्यसको लागि पनि अब लगानी चाहियो। त्यो पनि अब अहिलेको लागि त अब तत्कालै छैन भनौँ, अब बिस्तारै बिस्तारै त्यो त हुन्छ नै। अनि बिचमा चाहिँ के पनि थियो भन्दाखेरि हामीले चाहिँ अब धेरै रेडियोहरू सुन्ने के पहिला पहिला, अनि रेडियो सुन्थ्यौँ। रेडियो सुन्दाखेरि हामीलाई पनि एकदमै रेडियो प्रस्तोता बन्ने एकदमै रहर जाग्यो कि भित्रैदेखिबाट। अनि जागिसकेपछि हामी एफएमहरूमा अब गयौँ। अनि त्यहाँ चाहिँ हामी साथीहरू पनि थिए अरू होइन, देख्ने साथीहरूलाई चाहिँ भोइस टेस्ट पनि भित्र लगेर तत्कालै भोइस टेस्ट पनि गराइहाल्यो। अनि हामीलाई चाहिँ भोइस टेस्ट पनि छैन। अनि भोलि आऊ पर्सि आऊ, सधैँ भोलि हुन्छ तिमीहरूको पर्सि हुन्छ, जहिल्यै धाइसक्यो, एक महिना भइसक्यो, तर पनि हाम्रो लागि भनेर कुनै प्रतिक्रिया त्यस्तो पोजिटिभ प्रतिक्रिया नदेखाएपछि हामीलाई फेरि नमजा लाग्यो कि। अनि अन्तिममा फेरि त्यस्तै नै भयो। अनि यसरी नै रहेछ, हामी नदेख्नेहरूलाई त सबैले झुराएर मात्र छोड्दा रहेछन् भन्ने त्यस्तो मनमा त्यस्तो पनि लाग्यो। अनि पछि फेरि गयौँ, अनि चाहिँ अब राख्छौँ भन्ने, अनि भोइस टेस्ट पनि गराउनु भयो, सर हुनुहुन्थ्यो। अनि सरले भोइस टेस्ट गराइसकेपछि अब हामी हुन्छ नि त तपाईँहरू आउनु, फेरि म ठुलो सरलाई पनि कुरा गर्नुपर्ने हुन्छ भनिसकेपछि फेरि सरलाई कुरा गर्दाखेरि के भएछ त्यत्तिकै भयो। अनि पछि फेरि आशा पनि मऱ्यो कि हामी नदेख्नेहरूलाई चाहिँ जागिरै नपाइँदो रहेछ। अब मनमा लागेको कुराहरू पनि अब इच्छाहरू पनि त्यसै मरेर गयो, त्यस्तै लाग्यो कि त्यो त्यस्तै नै भयो।
ओके, तपाईँहरूलाई चाहिँ रेडियोमा एउटा कुशल कार्यक्रम प्रस्तोता बन्ने तपाईँहरूको चाहिँ सपना होइन, त्यो चाहिँ 2-3 ठाउँमा तपाईँहरू जानुभयो, तर त्यहाँ चाहिँ तपाईँहरूलाई सुरुमा केही आशा देखाए पनि पछि चाहिँ त्यताबाट कुनै फिडब्याक आएन भन्ने कुरा भयो।
हजुर हजुर
के छ अझै पनि तपाईँहरूको चाहिँ अझै पनि कतैबाट अवसर प्राप्त भयो भने गर्ने सोच त होला नि होइन?
हजुर, गर्ने सोच त छ।
हजुर, त्यो तपाईँहरूलाई चाहिँ साँच्चीकै रेडियोमा कार्यक्रम प्रस्तोता बन्ने रहर छ, रेडियोमा एउटा कार्यक्रम भए पनि चाहिँ चलाउन पाऊँ भन्ने तपाईँहरूको रहर छ भने चाहिँ अब त्यो आशा चाहिँ तपाईँहरू मर्न नदिनुहोस् होइन, किनकि तपाईँहरूलाई रेडियोमा कार्यक्रम चलाउने अवसर चाहिँ हामी प्रदान गर्छौँ पक्कै पनि।
हजुर।
यो कुरा चाहिँ हामीले यो अन्तर्वार्ताको क्रममा भनेको कुरा मात्र होइन, यो चाहिँ तपाईँहरूलाई हामी तत्कालै त्यो विषयमा चाहिँ हामी अगाडि बढिहाल्छौँ र तपाईँहरूको रेडियोमा एउटा कार्यक्रम प्रस्तुता बन्ने सपना चाहिँ नमार्नुहोस्, त्यो सपना पक्कै पनि हामी चाहिँ साकार गर्नेछौँ।
हजुर।
यो कुरा चाहिँ मेरो प्रतिबद्धता पनि भयो, तपाईँहरू यो कुरामा चाहिँ एकदम ढुक्क पनि हुनुहोला दुवैजना।
हजुर, त्यो अब इच्छा नै मरेको त होइन, अब जहाँ गए पनि यस्तै त हो नि भन्ने त्यो एउटा हुन्छ नि।
हजुर, तपाईँहरूलाई त्यो ठिक छ त्यो लागेको कुरा, तर तपाईँहरूको ट्यालेन्टको कुरा हो।
हजुर।
हामी को मानिस कस्तो छ, को मान्छे कस्तो छ, कसले आँखा देख्छ कसले आँखा देख्दैन, को बोल्न सक्छ को बोल्न सक्दैन भन्दा पनि कसमा कस्तो ट्यालेन्ट छ भन्ने कुरा हो।
हजुर।
तपाईँहरूमा त्यो ट्यालेन्ट छ भने पक्कै पनि तपाईँहरूलाई चाहिँ रेडियोमा कार्यक्रम प्रस्तुता बनाउने जिम्मा चाहिँ मेरो भयो। यो चाहिँ म तपाईँहरूलाई ढुक्क हुन पनि अनुरोध गर्छु दुवैजनालाई।
हजुर, धन्यवाद।
अब यो त तपाईँहरूको एउटा सपना भयो रेडियोमा कार्यक्रम प्रस्तुता बन्ने, त्यो सँगसँगै भविष्यमा गएर चाहिँ गायिका बन्ने तपाईँहरूको सपना छ दुवैजनाको होइन?
हजुर।
पूजाको त मैले कुरा सुनिहालेँ कि आरतीको नि भविष्यमा गएर गायिका बन्ने नै सपना हो?
मेरो पनि सेम हो दुवैजनाको।
दिदी बहिनीको एउटै सपना छ, एउटै सपना बोकेर अगाडि बढिरहनु भएको छ।
हजुर।
ओके, ठिक छ। त्यसो भए अब त्यो सपना तपाईँहरूको छिट्टै साकार होस् हाम्रो शुभकामना दुवैजनालाई। सँगसँगै अब तपाईँहरूको आवाजमा गीतहरू पनि सुनौँ होइन, कतिको तपाईँहरूको आवाज चाहिँ कतिको राम्रो रहेछ होइन, त्यो आवाजले तपाईँहरूको सपना साकार गर्न कतिको चाहिँ सहयोग पुग्छ पुग्दैन त्यो पनि सुनौँ, गीत सुनौँ है। हुन्छ पूजा?
हुन्छ।
दुवैजनाले एकैचोटि गाउने कि छुट्टा छुट्टै?
एकैचोटि गाउँदा नि हुन्छ।
एकैचोटि गाउने। ल ठिक छ, पछि छुट्टा छुट्टै पनि सुन्छौँ।
हजुर।
सुरुमा चाहिँ दुवैजनाबाट दिदी बहिनीबाट एकैचोटि ल कुनै एउटा गीत।
कसैले बुझेन हामी कसैले बुझेन भन्ने गीत गाउँछौँ।
हुन्छ।
कसैले बुझेन मेरो मनको बहलाई, कसैले बुझेन मेरो मनको बहलाई, खारे खोलो झरे झैँ आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई, कसैले बुझेन मेरो मनको बहलाई।
आउँछ जुनेली रात
जुनेली रात यहाँ जुन लिएर जान्छ बिउजाइ मायालाई मनै खोपेर, आउँछ जुनेली रात यहाँ जुन लिएर जान्छ बिउजाइ मायालाई मनै खोपेर, कति बस्छु अब यहाँ एक्लै रोएर, यो मेरो मायालाई, यो मेरो मायालाई, कसैले बुझेन मेरो मनको बहला, कसैले बुझेन मेरो मनको बहला। खहरे खोलो झरे झैँ आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई।
ओके, एकदम मिठो गाउनुभयो दुवैजनाले, एकदम राम्रो गाउनु हुँदो रहेछ है। अनि तपाईँहरूले म्युजिक क्लास पनि गरिरहनु भएको थियो, अहिले चाहिँ छोड्नु भएको छ क्लास हो?
हजुर।
किन, के कारणले छोड्नुभएको खासमा?
छोडेको त अब
त्यस्तो केही समस्या भएर?
त्यही हाम्रो साथीहरू थिए, ब्लाइन्ड साथीहरू, ग्रुप नै थियौँ हामी। अनि सबै साथीहरूले छोडेपछि हामी लास्टमा हामी दुईजना मात्र भयौँ। अनि सरले फेरि दुईजना मात्र भइसकेपछि अब मलाई पनि गाह्रो हुन्छ भन्ने कुरा राख्नुभयो। अनि अलि पछि ग्रुप भइसकेपछि तपाईँहरूलाई गरौँला, अहिले चाहिँ मलाई पनि समय दिन नै गाह्रो भयो भनेर नै हामीले नगएको हो।
ओके, कुनमा क्लास सिकिरहनु भएको थियो? मैले Nepal music foundation भनेको यहीँ नजिकै पनि छ।
Nepal music foundation. हजुर।
ओके, अब दुईजनाको अब चाहिँ छुट्टा छुट्टै सुनौँ है गीत।
हुन्छ?
हुन्छ त्यो।
तपाईँहरू गीत पनि लेख्नुहुन्छ अरे भन्ने सुनेको छु मैले, हो?
हजुर।
मैले चाहिँ होइन, पूजा दिदीले चाहिँ।
पूजाले चाहिँ गीत पनि लेखेको छ। ल कस्तो गीत त्यो आफैले लेखेको गीत सुनौँ न त एकपल्ट है।
हजुर। हुन्छ। आँखाहरू टोलाउने गर्थे, हो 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 आ, आँखाहरू टोलाउने गर्थे गोधुली साँझमा, पिरतीले बोलाउने गर्थे हो मायाकै माझमा, हो पिरतीले बोलाउने गर्थे हो मायाकै माझमा। सधैँ म तिमीलाई पर्खिरहन्थे, तिमी आउने बाटो हेरिरहन्थे, तर आएनौ किन, पर्खाइमै बिते मेरा दिन।
यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हाल्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हाल्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, यस्तै रहेछ यहाँको चलन।
घरमा चाहिँ को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँहरू?
घरमा त अब मम्मी, बुवा, हजुरआमा हुनुहुन्छ, अनि बहिनी, म, भाइ, दिदी, दिदीको बच्चाहरू पनि छन्। त्यति नै हो।
धेरै टन्नै हुनुहुन्छ घरमा।
हजुर, धेरै नै छौँ।
अनि को कोले के के गर्नुहुन्छ घरमा?
मम्मी स्कुलमा काम गर्नुहुन्छ, अनि बुवा यतै वडा कार्यालयतिर यही समाजसेवी काम गर्नुहुन्छ, अनि दिदी हामी सबै घरमै, अरू त नानी बाबुहरू स्कुल।
अरू घरमै मम्मी बुबाले काम गर्नुहुन्छ, अरू चाहिँ सबैजना घरमै हुनुहुन्छ है।
हजुर।
अनि अब म्युजिकमा दुवैजनाको एकदमै इन्ट्रेस्ट छ होइन, बिस्तारै सिक्नु पनि भएको थियो, अहिले त केही कारणले गर्दाखेरि चाहिँ क्लास चाहिँ लिन पाउनु भएको छैन होइन।
हजुर।
के छ अब अगाडि म्युजिकलाई कसरी अगाडि बढाउने, कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ? गीत बनाउनु भएको छ, त्यो पक्कै पनि त्यो गीत रेकर्ड गराउन पाए हुन्थ्यो भन्ने लाग्यो होला होइन। के छ आगामी दिनको योजनाहरू, सङ्गीतमै म्युजिकमै कसरी लाग्ने सोच बनाउनु भएको छ?
हजुर। अब आफ्नो भित्रैदेखिको अब खासै राम्रो स्वर त होइन होइन, तर सानैदेखिबाट इच्छा, अब मेरो त दिदीले नै गाउने गीत पनि बनाउनुहुन्छ, अनि मलाई यो म्युजिक क्षेत्रमा एकदमै इच्छा जागेको कारण चाहिँ दिदीको कारणले गर्दा, दिदीले सधैँ गाउने अनि सुनाउने गर्दाखेरि अनि हामीलाई पनि एकदमै इच्छा रहर लाग्ने। अनि फेरि दिदीले फेरि के पनि गर्नुहुन्थ्यो भने थोरै थोरै गीतहरू बनाउनुहुन्थ्यो, अनि त्यसपछि यो गीत तिमीहरू आफै बनाऊ भन्नुहुन्थ्यो, अनि थोरै बनाएर छोडिदिने। अनि त्यसपछि मैले जसरी पनि यो गीतलाई, दिदीको गीतलाई पुरा गर्नै पर्छ भन्ने उद्देश्यले अब मैले चाहिँ बनाउनै पर्यो जसरी नै बना भनेपछि होइन, अनि त्यसरी नै मैले गीत सिकेको बनाउन चाहिँ। अनि सङ्गीतलाई चाहिँ अझै पनि अब सरले कहिले कहिले हप्ताको एकचोटि त आऊ भन्नुहुन्छ म्युजिक सरले अझै पनि। अनि हामी अझै बेला बेलामा गइरहन्छौँ, नबुझेको कुराहरू सोध्ने र घरमै प्र्याक्टिस गर्ने गरिरहेका छौँ। अनि त्यहाँ ग्रुप मिल्यो भने फेरि पनि जान्छौँ र अनि म्युजिकलाई चाहिँ अझै अगाडि नै बढाउने सोच छ, अझै निरन्तरता दिने। अनि त्यसपछि अब एउटा अब लगानी आय स्रोत भयो भने अब एल्बमहरू पनि झिकाउने कोसिसमा नै छौँ।
मुख्य समस्या त आर्थिक कुरा नै भयो होइन। अब जे गर्दा पनि आर्थिक कुरै आउँछ, त्यही माथि गीत रेकर्ड गराउने, एल्बम निकाल्ने भनिसकेपछि अब आर्थिक कुरा नै आउँछ होइन। समस्या चाहिँ त्यही छ अहिले तत्कालको लागि चाहिँ।
हजुर।
अनि म्युजिक सिक्न जाँदाखेरि म्युजिक क्लासमा म्युजिक सिकाउने टिचर जो हुनुहुन्छ, गुरु होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? उहाँहरूले तिम्रो होइन तपाईँहरूको आवाजको बारेमा चाहिँ कस्तो खाले प्रतिक्रिया दिनुहुन्छ? मैले यो चाहिँ आरतीलाई सोधेँ, कस्तो के भन्नुहुन्छ म्युजिकको गुरुले, सङ्गीतको गुरुले तपाईँहरूलाई?
उहाँले चाहिँ ठिकै छ, हजुरहरूको यो सिक्ने इच्छा छ, सिक्नुहोस्, राम्रो यतिको स्वर ठिक हुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, म्युजिकमा प्रगति पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले अब अभ्यास गर्दै जानुहोस् भन्नुहुन्छ। त्यही हो।
सरहरूले पनि राम्रै भन्नुहुन्छ। साथी सङ्गीत सिक्ने साथीहरूबाट चाहिँ के हुन्छ, साथीहरूमा त कुरा हुन्छ होला नि त, तिम्रो स्वर यस्तो, तिम्रो स्वर यस्तो भन्दा त्यस्तो कुरा के हुन्छ? पूजा?
अब साथीहरूले त अब राम्रो नै मान्ने भए होइन, अब टिचर जस्तो त साथीहरू हुन्न, त्यस कारणले नि तिमीहरूको स्वर राम्रो छ, तिमीहरू गर्न सक्छौ भन्ने जस्तो कुराहरू निस्कन्छ। अनि मैले अघिको कुरामा फेरि पनि एकैछिन थोरै जोड्न चाहेँ होइन। पहिला हामी नारायणी कल्चर सङ्गीत विद्यालयमा सिक्थ्यौँ, त्यतिखेर बद्री गुरुले हामीलाई भोइस टेस्ट गर्दाखेरि हाम्रो एकदमै अन्य अरू विद्यार्थीहरूको भन्दा चाहिँ एकदमै अलिकति भनौँ न खस्केकै स्वर थियो। अनि गुरुले यस्तो नराम्रो क्वालिटीको स्वर भए पनि रियाज गर्दै जाँदा बन्छ, तिमीहरूको एकदमै इच्छा छ भने त म बनाउँछु भन्नुहुन्थ्यो। अनि गुरुले यति रगट्नुहुन्थ्यो कि त्यो बेला मैले गुरुलाई पनि सम्झिन चाहेँ होइन। बद्री अधिकारी हुनुहुन्छ उहाँ, अनि उहाँ गुरुले चाहिँ हामीलाई यति धेरै मेहनत गरेर न नोट लेख्न सक्ने होइन सरगमको, अनि न हामीसँग फेरि त्यतिखेर मोबाइलको यस्तो सुविधा पनि थिएन कि, न मोबाइल थियो अनि न ब्रेलमा लेख्न सक्ने न मसीको अक्षर पढ्न सक्ने। गुरु आफै क्लासमा बसेर हाम्रो अगाडि बसेर घोटाउनुहुन्थ्यो कि, अनि यति घोटाउनुहुन्थ्यो कि घोटाउँदा घोटाउँदा गुरुको स्वरै भाँच्ने थियो कि। अनि त्यो बेलामा गुरुले एकदमै धेरै हाम्रो लागि भनेर त्यति धेरै मेहनत लगाएर हामीलाई यहाँसम्म पुर्याउनु भयो। अनि पछि हामी अर्को म्युजिक क्लासमा जोइन हुँदाखेरि सजिलो भयो, गुरु काठमाडौँ जानुभयो त्यसपछि। अनि पछि गुरुलाई नभेटेपछि हामी यहाँ नजिकै नेपाल म्युजिक फाउन्डेसनमा आयौँ। अनि यहाँको गुरु पनि त्यत्तिकै राम्रो नै हुनुहुन्थ्यो। अनि त्यहाँ त्यो म्युजिक क्लासमा हामीलाई गुरुले त्यत्तिको सरगमहरू नरटाउनु भएको भए हाम्रो यो म्युजिक क्लासमा आइसकेपछि हामीले चाहिँ हाम्रो स्वर देखेर चाहिँ गुरु तर्सिनुहुन्थ्यो होला कि, किन भन्दाखेरि होइन सुनेर त्यतिखेर भन्नाले पहिला राम्रो थिएन, गुरुले पहिल्यै खारिदिनु भएको थियो, अलि भए पनि यत्तिको त भएको थियो नि त यहाँ आएपछि।
सुनेर
अनि गुरुले सहजै मान्नुभयो, स्वीकार्नुभयो, तिमीहरूको राम्रो छ, तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर एउटा अब हौसला प्रदानका साथ अब हामीलाई राख्नुभयो।
मुसमुसमा हाँसिरहेको यो कुरा गर्दा
होइन, म सम्झेर हाँसिरहेको छु,
के सम्झेर,
अघि उहाँले भनेकै कुरामा सम्झेर हाँसिरहेको।
के बहिनी के अरे दिदीले भनेको कुरामा सम्झेर है। ठिक छ। त्यो सरगम भन्नुभयो होइन, सरगम भनेको त्यही त्यो सारे गमलाई भन्छ होइन। ल त्यो सुनौँ न, तपाईँ एकदमै मिठो लाग्छ त्यो सुन्दाखेरि, तपाईँहरूको आवाजबाट पनि सुनौँ त्यो सरगम दुवैजनाले एकैचोटि।
त्यो सरगम सुनाउन भन्दा मैले एउटा थोरै कुरा राख्न चाहेँ होइन। यहाँ म्युजिकको नेपाल म्युजिक फाउन्डेसनले हामीलाई अब हाम्रो घरको आर्थिक पनि त्यस्तै छ होइन, अनि त्यो फेरि म्युजिक सिक्न चाहने हार्मोनियममा पनि हामी कम्प्लिट गर्छौँ भन्ने हाम्रो चाहना, अनि हार्मोनियम पनि हामीसँग थिएन, हामी हार्मोनियम सिक्छौँ गुरु हामी, तर हामी घरमा पनि चाहिन्छ भन्नुभयो गुरुले।
हजुर हजुर,
अनि घरमा नभएको कारणले नेपाल म्युजिक फाउन्डेसनबाटै हामीलाई एउटा हार्मोनियम उपलब्ध गराउनु भएको छ। अनि त्यसैले गुरुलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु यहीँबाट।
ओके, एकदमै राम्रो।
र अब हामी सरगम सुरु गरौँ नि त।
सुरु गरौँ त, किन ढिला शुभ।
सारे ग म प रे ग म प ध ग म प ध नि म ध प म ग रे प म ग रे सा, सा रे ग म प रे ग म प ध ग म प ध नि म प ध नि सा, सा नि ध प म नि ध प म ग ध प म ग रे प म ग रे सा। गर्छौँ।
अनि घरमा चाहिँ के भन्नुहुन्छ, म्युजिकमा लाग्छु, म्युजिक सिक्छु, पछि चाहिँ म्युजिकमै लाग्ने सोच छ भनेर भन्दाखेरि होइन, तपाईँले भन्नुभयो घरको अब आर्थिक अवस्था पनि त्यस्तै त्यस्तै छ अहिले, त्यो भनिसकेपछि घरमा चाहिँ के भन्नुहुन्छ बुबा मम्मी अरू घरका अन्य सदस्यहरूले?
अब घरमा त अब हामीलाई म्युजिकमा हामी जहाँ जे गरे पनि घरमा छुट नै छ होइन। घरमा मम्मी बाबाहरूले सबैले हामीलाई जहाँ जे गर्न पनि अब आफ्नो इच्छा गर भन्नुहुन्छ। अनि बिस्तारै त्यो पनि ठिक हुन्छ, हामी गर्छौँ बिस्तारै। अहिले तत्कालै किन आत्तिनु पऱ्यो र भन्ने जस्तो सहानुभूतिहरू प्रकट गर्नुहुन्छ, त्यही हो।
भनेपछि घरमा मम्मी बुबाले पनि चाहिँ तपाईँहरूलाई त्यो प्रेरणा दिनुहुन्छ होइन, मोटिभेट दिनुहुन्छ तपाईँहरूलाई चाहिँ गर।
एकदमै घरमा हामी जति जुन अब म्युजिकमा त अब बिहान बिहान उठेर कराउनु पऱ्यो होइन। अब कतिपय हामी म्युजिक क्लासमा बस्दाखेरि कतिपय साथीहरू भन्थ्यो घरमा चिच्याउने किसिमको वातावरणै हुँदैन गुरु, घरमा मम्मी बाबाहरूले कराउनुहुन्छ, अन्य छरछिमेक वरपरले नि के गरेको भनेर कराउँछन् भन्ने जस्तो कुराहरू निस्किन्छ। तर हाम्रोबाट चाहिँ निस्किँदैन, किन भन्दा मम्मीले बुवाले सपोर्ट गर्नुहुन्छ एकदमै। अनि जति कराए पनि चिच्याए पनि अब उनीहरूको अब यो रियाजको समय हो भनेर अब चुपचाप रहनुहुन्छ, त्यही हो।
समय मम्मी बुबाले काम गर्नु भएर घर चलाउन कतिको गाह्रो परिरहेको छ, के छ त्यो चाहिँ?
अब घर चलाउन त अब यस्तो हो, मम्मी बाबा, अब बाबा चाहिँ अब ओडामा अब समाजसेवीको कुरा गर्दाखेरि त काम गर्दाखेरि त होइन आफ्नै खर्च हुने त हो। अनि मम्मीको हुन्छ, अनि मम्मीकोले त अब घर अब त्यत्रोजना छन्, अब दिदीको पनि अब घरबार अब त्यस्तै भयो होइन, बाबु नानी पनि यहीँ छ, अनि हामी सबैलाई हेर्न पर्दाखेरि त अब गाह्रो त गाह्रै हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ लाग्दैन अब म्युजिकमा लागेर उसै त यस्तो छ अवस्था, झन् गाह्रो होला भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्छ होइन, कोही बेला अब हाम्रो उद्देश्य यत्तिकै चकनाचुर हुन्छ कि भन्ने पनि लाग्छ होइन। अनि फेरि होइन समयले अब कुनै बेला कुनै न कुनै बेला त अब कहीँ न कहीँबाट त अवसरहरू मिल्ला भन्ने जस्तो पनि लाग्छ।
ओके,
मरिसकेको पनि सपना फेरि फेरि बिउजिरहन्छ कि।
के अरे त्यो भनिन्छ सपना देखेर बसेर मात्रै पनि हुँदैन, त्यो सपना साकार गर्नको लागि आफूले पनि प्रयास गर्नुपर्छ। कुनै न कुनै दिन मान्छेको समय सधैँ खराब हुँदैन होइन, कुनै न कुनै दिन अवसर पक्कै पनि मिल्नेछ। आफ्नो प्रतिभा, आफूमा प्रतिभा छ भने चाहिँ अवसर पक्कै पनि मिल्नेछ, त्यसमा चाहिँ नआत्तिकन अगाडि बढ्नु होला दुवैजना। अब हामी यो कुराकानीको अन्त्यतिर पनि छौँ, तर पनि मलाई तपाईँहरू दुवैजनाबाट फेरि पनि एउटा गीत सुन्न मन लागिरहेछ। पालै पालो एकदम छोटो छोटो दुवैजनाबाट छुट्टा छुट्टै गीत सुनौँ एक एकवटा, हुन्छ?
हुन्छ।
हुन्छ आरती?
हुन्छ,
ल पहिला आरतीबाटै सुरु गरौँ। एकदम आरती एकदम मुसु मुसु हाँस्दै बसिरहेको छ, त्यही भएर आरतीबाटै सुरु गरौँ है त।
म चाहिँ फुलको थुङ्गा गाउँछु।
हुन्छ।
प्रायः जसो मलाई पुरानो गीतहरू धेरै मनपर्छ, त्यसैले। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर जै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निसर्यो पहाडको, झरीको पछि झुल्केको घाममा निसर्यो पहाडको। भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर जै यो जिन्दगानीमा। यति नै हो।
आरतीको गीत त हामीले सुनिहाल्यौँ, एकदमै मिठो गायो आरतीले होइन, फुलको थुङ्गा। अब चाहिँ दिदी पूजाको पालो, पूजाबाट पनि एउटा गीत, मिठो गीत सुनौँ हामी।
मेरो पनि त्यही सेम केस हो होइन, पुरानो पुरानो गीतहरू नै गाउने गर्छु। म चाहिँ तारादेवीको पुरानो एउटा गीत गाउन चाहन्छु। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
ओके, धेरै धेरै धन्यवाद, एकदमै मिठो गाउनुभयो। अब अन्त्यतिर छौँ। तपाईँहरू म्युजिकमा यति धेरै इन्ट्रेस्टेड हुनुहुन्छ, नेपालमा म्युजिक गीत गाउन चाहनेहरूको लागि धेरै प्लेटफर्महरू छ होइन, जस्तो पछिल्लो समयकै कुरा गर्ने हो भने चाहिँ Nepal Idol, the Voice of Nepal जस्तो ठुलो ठुलो रियालिटी सोहरू आएको छ। तपाईँहरूले त्यो बारेमा कहिले सोच्नु भएको छ कि छैन, नेपाल आइडलमा जाने अथवा भोइस अफ नेपालमा जाने त्यस्तो केही सोच?
मैले त्यो चाहिँ अब सोच आउँछ होइन, अनि तर सोच आउँदा आउँदै पनि कस्तो हुन्छ भने हामीलाई चाहिँ अब हाम्रो स्वरको क्वालिटी त राम्रो छैन, इन्ट्रेस्टले तान्यो, अनि खासै राम्रो पहिल्यैदेखि गडगीत पनि होइन होइन, सबै बनाएर खारेको स्वर हो। अनि त्यसको लागि त हामीले अझै धेरै मेहनत गर्नुपर्छ, अझै धेरै रियाजहरू गर्नुपर्छ भनेर नै हामी अहिलेसम्म त्यस्तोतिर लाग्न थाले छैन भनौँ न अब।
जस्तै अझै त्यहाँ गइहाल्ने, त्यो प्लेटफर्ममा जाने त्यो स्वर चाहिँ अझै भएको छैन जस्तो लाग्छ।
हजुर, त्यस्तो लाग्छ,
भोलिको दिनमा चाहिँ हुनसक्छ छैन अझै?
हुनसक्छ, अझै गरौँ होइन, केही अब मेहनत धेरै गर्नुपर्छ। अब सङ्गीत त अब सिकेर पनि नसकिने, अब जीवनभर सिक्दा पनि नसकिने नै क्षेत्र हो होइन। अनि तर पनि अब कतिन्जेलसम्म सिक्दाखेरि हाम्रो स्वर अब त्यहाँ जानको लागि अब लायक हुन्छ, अब हेर्दै जाउँ भनेर।
ओके, ठिक छ। अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ दुईजनाबाट एउटा गीत एकैचोटि सुनौँ, अनि त्यसपछि चाहिँ हामी यो इन्टरभ्यू पनि चाहिँ सकाउँछौँ। अन्त्यमा दुवैजनाबाट एउटा गीत।
शुभकामना हुन्छ।
शुभकामना
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म, शुभकामना भरी हरेक श्वासमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म, शुभकामना भरी।
हर शब्द यो मङ्गल माला बनोस् शुभकामना भरी, हरेक उषामा तिम्रा बिहानीहरू रङ्ग्याइदिन सकूँ म शुभकामना भरी। मुटुको दियोमा सधैँ बलिरहने अखण्ड बत्ती पथदर्शक रहोस्, सदुवाको सिउँदोमा सधैँ झल्किरहने सिन्दुर झैँ शुभ त्यो जीवन बनोस् शुभकामना भरी। हरेक सन्ध्यामा तिम्रा साँझहरू सजाइदिन सकूँ म शुभकामना भरी।
ओके, दुवैजनाले एकदमै मिठो गाउनुभयो, दुवैजनालाई धन्यवाद। अब हामी अन्तिममा छौँ है। तपाईँहरूले जे सपना बोक्नु भएको छ, भविष्यमा गएर चाहिँ सङ्गीतमा लाग्ने तपाईँहरूको सपना साकार होस् र तपाईँहरूको एउटा रेडियोमा कुशल कार्यक्रम प्रस्तुता बन्ने सपना पनि छिट्टै साकार हुनेछ। त्यो सँगसँगै सङ्गीतमा लाग्ने सपना पनि तपाईँहरूको छिट्टै साकार होस्। तपाईँहरू दुवैजनालाई अघि तपाईँहरूले गीत गाउनुभयो शुभकामना, मेरो तर्फबाट तपाईँहरू दुवैजनालाई शुभकामना।
हजुर, धन्यवाद।
धन्यवाद।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त अब हामी अहिले म्युजिक सिक्दै नै छौँ होइन। अब सिकिसकेपछि अब श्रोता दर्शकवृन्द अब हुनुहुन्छ जति पनि, उहाँहरूले सिकेर मैले म्युजिक सिकिसकेपछि अब मैले यदि एल्बम निकालेछु भने पनि उहाँहरूले साथ दिनुहोला। अनि जीवन यस्तै नै हो, कहिले घाम कहिले पानी, कहिले दुःख कहिले सुख। र मेरो दृष्टिविहीन जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने, मैले आज मेरो आँखा देख्ने मसँग शक्ति छैन भनेर नसोच्नुहोस् कि आँखा देख्ने शक्ति छैन तर म भित्र यो विश्व हल्लाउने शक्ति छ भन्न चाहेँ मैले।
हस्, ठिक छ, दुवैजनालाई फेरि पनि शुभकामना। आगामी दिनमा तपाईँहरूको सपना छिट्टै साकार होस्। हाम्रो इन्टायर टिम चाहिँ तपाईँहरू दुवैजनालाई शुभकामना व्यक्त गर्दछ। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँसम्म आएर हाम्रो भावनालाई, कथालाई अब केही बोल्ने मौका दिनुभएको छ अनि दर्शकवृन्दहरू समक्ष पुर्याउने एउटा अवसर दिनुभएको छ। त्यसैले हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद।
आरतीलाई पनि है एकदम धेरै शुभकामना। अनि।
धन्यवाद हजुरलाई। धन्यवाद हजुरलाई।